दर्शकवृन्द, हामी यति बेला बालुवाटार नक्सालमा रहेको भाटभटेनीको परिसरमा रहेका छौँ र यो जुन दृश्य देखिरहनु भएको छ मेरो पृष्ठभूमिमा, अहिले भाटभटेनी जलेर नष्ट भएको छ र त्यहाँको यो क्षेत्रको वातावरण मैले तपाईँलाई देखाइरहेको छु। भाटभटेनी जलेर पूर्ण रूपमा नष्ट भएको छ। त्योभन्दा अगाडिपट्टिको यहाँको बाहिरको दृश्य हेर्ने हो भने निकै लुटपाट गरेर त्यसपछि आगजनी गरेको जस्तो देखिएको छ। हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ र यहाँको बाहिरको दृश्य म देखाउन चाहन्छु। यो मोटरसाइकलहरू जलाइएको छ, विभिन्न चिजवस्तुहरू जलाइएको छ र हामीले यहाँको यो दृश्यहरू हेर्दाखेरि जस्तो आइसक्रिमका खोलहरू, विभिन्न अल्कोहलहरूका बोतलहरू, कुर्सीहरू, अन्य विभिन्न सामग्रीहरू तोडफोड भएको अवस्थामा देख्न सक्छौँ। र यो जति पनि छन् यही भाटभटेनीबाट हिजो आगजनी हुनुभन्दा अगाडि लुटपाट गरेर कतिले त्यहाँबाट उठाएर लैसकेको र त्यसपछि आगजनी गरेको जस्तो देखिन्छ। यहाँ हामीले यो देख्न सक्छौँ एटिएम मेसिनको अवस्था यो हालत छ र ठुलो लुटपाट मचिएको छ। भाटभटेनीभन्दा बाहिर रहेको यी एटिएमहरू विभिन्न ब्याङ्कहरूका यहाँ एटिएम रहेका थिए र ती एटिएमहरू तहस नहस बनाइएको छ, लुटिएको छ र लुटपाट गरे पछाडि आगजनी गरिएको छ। यो दृश्य हामी तपाईँलाई यहाँ देखाउन सक्छौँ। ब्याङ्कको यो एटिएमको दृश्य हो जो भाटभटेनी नक्सालभन्दा पर छ र यसरी तहस नहस पारिएको छ, तोडिएको छ र यहाँबाट लुटिएको छ। यो एटिएमको दृश्य हो जो भाटभटेनीको छेउमा रहेको थियो। हामीले तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। लुटपाट मचाइएको छ, त्यसपछि आगजनी गरिएको छ। जुन आन्दोलनको नाम दिएर जुन प्रकारको गतिविधि भएको छ यो नेपाली समाजको लागि पक्कै पनि असह्य विषय हो। सरकारी सार्वजनिक सम्पत्तिहरूमा क्षति पुर्याइएको छ, निजी प्राइभेट प्रोपर्टीहरूमा पनि क्षति पुर्याइएको छ। यो दर्दनाक कहाली लाग्दो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँबाट एटिएमहरू तोडफोड गरेर लुटपाट गरिएको छ। हामीले यो दृश्य तपाईँलाई बालुवाटारमा रहेको भाटभटेनीको दृश्य देखाइरहेका छौँ। यो एटिएमहरू यसरी यहाँबाट तोडफोड गरेर लुटिएको छ। यहाँ हामीले देख्न सक्छौँ बोर्डहरू पनि छैन, तर यहाँनिर चाहिँ सिटिजन्स ब्याङ्कको एटिएम लेखेको छ र यहाँ सिटिजन ब्याङ्कको एटिएम रहेको हामीले प्रष्ट बुझ्न सक्छौँ। अन्य ब्याङ्कहरूको कुन कुन ब्याङ्कहरूको एटिएम यहाँ रहेको थियो भन्ने कुनै बोर्डहरू प्राप्त अथवा बोर्डहरू नदेखिँदा त्यो हामीले देख्न सकेनौँ। नेपाल एसबिआई ब्याङ्क भनेर यहाँभित्र लेखिएको छ र नेपाल एसबिआई ब्याङ्कको यहाँ एटिएम रहेको थियो, यहाँ नेपाल एसबिआई ब्याङ्क भनेर लेखिएको छ। तर यो एटिएम यहाँ एटिएमको एउटा सामान्य यो डिस्प्ले अगाडि देखिने जुन डिस्प्ले छ त्यो डिस्प्ले देखिएको छ। त्यसबाहेक अरू यहाँको जुन बक्स एटिएम बक्स हुन्छ त्यो पनि छैन र यसरी यहाँ लुट मचाइएको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हो बालुवाटार नक्साल भाटभटेनीको। हामीले यो देख्न सक्छौँ यति गह्रौँ यो सामग्री उनीहरूले बाहिर लिएर आएर लुट मचाएको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ। भाटभटेनीको अगाडिबाट कस्तो दृश्य देखिन्छ भन्ने पनि हामीले तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। विभिन्न ठाउँहरूमा भएका सार्वजनिक सम्पत्ति, निजी सम्पत्तिहरूमा निकै ठुलो लुटपाट मचाइएको छ, आगजनी गरिएको छ, क्षति पुर्याइएको छ। निकै महत्त्वपूर्ण मानिएको सर्वोच्च अदालत लगायतका सरकारी अड्डा अदालतहरू जलाएर तहस नहस पारिएको छ। यो दृश्य हेरौँ, यो भाटभटेनीको दृश्य हो जहाँ अहिले पनि आगो धुवाँ आइरहेको देख्न सक्छौँ र आगो बलिरहेको छ। यो खास गरी फलफुलहरूको क्षेत्र हो र यो फलफुलहरू आगलागीबाट सुकेको दृश्य हामीले यहीँबाट पनि बाहिरबाट पनि देखिरहेका छौँ। निकै दर्दनाक, कहाली लाग्दो र भयङ्कर यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र बाहिर कुन हदसम्मको लुटपाट मचिएको थियो भन्ने यी बाहिर भएका यी दृश्यहरूले पनि देखाउँछन्। पुरै फलफुलहरू यहाँ बाहिर यत्रतत्र छरिएका छन्। यो गाडी बस यसरी जलाइएको छ। क्षति पुर्याउन बाँकी कतै केही नराखिकन यो प्रकारको क्षति भएको छ। निजी सम्पत्ति होस् अथवा सार्वजनिक सम्पत्ति होस्, जुन प्रकारको हुलदङ्गा मचियो यो निकै कहाली लाग्दो र असह्य खालको छ। हामीले यो दृश्य देखिरहेका छौँ। मनोजी धेरै नजिक नजाउँ, अलि टाढैबाट देखाउँ। यो भाटभटेनीको दृश्य हो र अहिले पनि यसरी दनदन्ती बलिरहेको छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्सालमा रहेको भाटभटेनीको दृश्य हो, जुन आन्दोलनको नाममा निजी सम्पत्ति र सरकारी सम्पत्तिमा निकै ठुलो क्षति पुगेको छ। अब यस पछाडिपट्टिको निकास कस्तो हुन्छ, यस पछाडि के कसरी देश अब उठ्छ भन्ने प्रश्न भइसकेको छैन। यो नक्सालमा रहेको भाटभटेनीको दृश्य देखाइरहेका छौँ। अझै पनि आवाजहरू यहाँभित्र विभिन्न इलेक्ट्रोनिक सामानहरू पड्किएको आवाज हामीले अझै पनि सुनिरहेका छौँ। यो भाटभटेनीको दृश्य हो र नेपाली सेनाले अहिले गस्ती गरिरहेको छ। ठाउँ ठाउँमा सेना परिचालन भएका छन्। यति बेलाको कुरा गर्दा निषेधाज्ञा जारी भएको छ र सूचना जारी गर्दै माइकिङ गर्दै नेपाली सेना हिँडिरहेको अवस्था छ। हामीले यो भाटभटेनीको यो दृश्य देखाइरहेका छौँ। यति दर्दनाक, यति कहाली लाग्दो दृश्य छ। यहाँ अहिले पनि अझै जलिरहेको अवस्था छ। यो सडकमा मोबिल जस्तो पुरै तेल पोखिएको छ। एकदमै निकै दर्दनाक दृश्य हामीले फेरि पनि यो साइडबाट देखाउन चाह्यौँ। अहिले पनि यसरी दनदन्ती आगो बलिरहेको छ यो दृश्य जुन छ। अझै यो नियन्त्रण भएका सामानहरू त सबै जलि नै सके, त्यसबाहेक अझै पनि यो नियन्त्रण लिने अझै कुनै प्रकारको सुरसार गरिएको छैन। हामीले यो दृश्य देखिरहेका छौँ। हामीले यो अब यो भाटभटेनी जलिसके पछाडि यसका नजिक भएका पसलहरू पनि प्रभावित भएका छन्। मैले यहाँ केही स्थानीय व्यापारी व्यवसायीहरूसँग म कुराकानी गर्ने कोसिस गर्नेछु। थोरै यता गइदिनुहोस् न है। स्वागत छ यहाँलाई।
ए धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो योगेन्द्र जोशी सर। म यो सर मेरो यो पेट सप हो, म भेटनरी हो, यही यो घर भाडामा लिएर बसिरहेको है।
हजुर चाहिँ यहाँ के गर्नुहुन्छ? हजुर,
तर चाहिँ हजुरको अब एक्कासी त्यस्तो हुँदा सबै सामान मैले यता गएर यता गरेको छु, सुरक्षित गर्न पाएँ।
भनेको सामानहरू सुरक्षित गर्न पाउनु।
सर धेरै सामानहरू भित्र छ, मेरो धेरै सामानहरू भित्र छ।
तपाईँ यो आगलागी भनेको तपाईँको पसलमा आगलागी चाहिँ भएको छैन, तर आफू सुरक्षित चाहिँ हुनु पर्यो।
छैन छैन हो सर, हो हो
तपाईँ यो दृश्य हुँदै गर्दा अथवा आगलागी हुँदै गर्दाखेरि सुरुवाती चरणमा नै प्रत्यक्ष रूपमा पक्कै पनि देख्नुभयो होला, त्यति बेला तपाईँले के अनुभव गर्नुभयो?
हजुर हो हो
नजिकै पसल छ आफ्नो, निरन्तर रूपमा आक्रमण भइरहेको छ,
सर। अब त्यो मैले सोच्नै सकेन। अरू कुरा के हुन्छ सोच्नै सकेन। म त यो सबै गइसक्यो भनेर सोचेको थिएँ कि अब यता आएको उता आएको गरेर सबै हाम्रो सघाव भइसक्यो भनेर।
कसरी तपाईँ आफू कसरी सुरक्षित हुनुभयो? पसल बन्द गरेर निस्किनु?
सर बन्द गरेर निस्क्यो हामी।
खास यहाँ कसरी के कसरी सुरुवाती आगजनीको सुरुवाती चरणमा बताइदिनु न।
ढुङ्गामुढा भयो। अब त्यहाँ चाहिँ ढुङ्गामुढा भएपछि त्यहाँ हजुरको भनौँ न साथीभाइहरूले त्यो चाहिँ आगो लगायो, आगो दन्किहाल्यो नि त्यहाँ। अब सबै सामान सल्किने सामान हो। यता चाहिँ हजुरको त्यति अलिक कम सामान भएर चाहिँ यता बच्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
हजुर।
हस्, धन्यवाद। हामीले यो उहाँको सामान जसरी राख्नुभएको छ यो दृश्य पनि देखाउन चाहन्छौँ। सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति जसले यो जुन तरिकाबाट त्यो सम्पत्तिहरूमा क्षति पुर्याएको छ, यसको भरपाई कसरी गर्ने के हो भन्ने अझै पनि थाहा छैन। उहाँहरू हिजोसम्म ठिकठाक पसल चलिरहेको थियो, आज यो अवस्था भएको छ। हामीले यो दृश्य देखाइरहेका छौँ। नक्साल भाटभटेनी छेउको पसल जसले एउटा भेटनरी डाक्टर हुनुहुन्छ, उहाँको यो पसलको अवस्था हो। निकै दर्दनाक, कहाली लाग्दो भनेर बयान गरेर व्याख्या गरेर जति प्रश्न पार्न खोजे पनि त्यो पीडा हामी शब्दमा देखाउन सक्दैनौँ। केही हदसम्म दृश्यहरूमा कैद गर्ने प्रयास गरिरहेका छौँ र हामीले तपाईँलाई निरन्तर रूपमा देखाइरहेका छौँ। अब यो नक्साल भाटभटेनी यहाँ यो जलिरहेको छ र यसैसँग सँगै रहेको आडमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि रहेको छ र उक्त आयोगको प्रधान कार्यालयमा पनि आगजनी गरेर पूर्ण रूपमा क्षतिग्रस्त बनाइएको छ। त्यहाँको दृश्य पनि हामीले अहिले देखाउने प्रयास गर्दैछौँ। यो दृश्य देख्दैछौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बाहिरको दृश्य हो। यो सम्पूर्ण मोटरसाइकलहरू यहाँ बाहिर जलेको अहिलेसम्म हामीले यो देखिरहेका छौँ। भित्रको पनि देखाउने प्रयास गर्नेछौँ, सम्भव भएसम्म हामी भित्र जाने प्रयास गर्नेछौँ। तर के छ अवस्था यस पछाडि थाहा हुन्छ। यो सडकमा पुरै यो तेल कहाँबाट कस्तो खालको तेल हो प्रश्न त थाहा छैन, तर पुरै चिप्लो भएको छ। हामीले यो स्कुटर आउँदै गरेको दृश्य पनि देख्छौँ। निकै बाटो निकै चिप्लो छ। हामीले यो दृश्य देखाइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग यही आयोग हो जसले ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूलाई विशेष अदालतसम्म पुर्याउने गर्दथ्यो। कैयौँ सयौँ मुद्दाहरू यहाँ अझै पनि पेन्डिङ रहेका थिए, अनुसन्धानकै क्रममा रहेका थिए। हामीले यो दृश्य, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति बेला जलेको छ, भित्र सुनसान छ। हामीले देख्न सक्छौँ यहाँबाट सेवाग्राही अथवा केही इन्फर्मेसनको लागि यहाँबाट प्रवेश गरेर यहाँबाट बाहिर निस्किसके पछाडि यता प्रवेश हुन्थे। यहाँ बाहिर सरसर्ती हेर्दाखेरि धेरै बाइकहरू खासै क्षति भएको देखिँदैन, केही बाइकहरू क्षति भएको छ। यो सबै भवनहरू जलाइएको छ। मुख्य भवन हामीले देख्न सक्छौँ। यहाँको अवस्था यति दर्दनाक बनेको छ। एउटा संवैधानिक निकाय, देशको निकै संवेदनशील र निकै महत्त्वपूर्ण निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अवस्था यस्तो छ। हामीले यहाँको सामान्य बाहिरको दृश्यहरू देखाउने प्रयास गर्दैछौँ। यो सवारी साधनहरू, सरकारी गाडीहरू यसरी जलेको छ। अझै भाटभटेनी उता यसैको साइडमा रहेको भाटभटेनी अझै आगो दनदन्ती बलिरहेको छ। हामी धुवाँ देखिरहेका छौँ। यो पछाडिपट्टिको दृश्य निकै ठुलो, अझै आगो अझै ठुलो होला जस्तो देखिएको छ। यो दृश्य हेरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। यति दर्दनाक, यति भयानक, यति कहाली लाग्दो दृश्य यहाँ देखिरहेका छौँ। सार्वजनिक सम्पत्ति एकैछिनमा तहस नहस भएको छ। सवारी साधनहरू, सम्पूर्ण भवनहरू, महत्त्वपूर्ण कागजातहरू एकैछिनमा तहस नहस भयो। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बाहिरको दृश्य हो यो परिसरभित्र। र हामीले निरन्तर रूपमा तपाईँलाई विभिन्न ठाउँहरूमा भएका सार्वजनिक सम्पत्तिमा भएको क्षति, निजी सम्पत्तिमा भएको क्षतिको विषयमा तपाईँलाई अपडेट दिइरहेका छौँ।